नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ नेपालको प्रधानमन्त्री प्रचण्डतिर। उहाँ भारत जाँदै हुनुहुन्छ 30 गते, भदौ 30 गते। यो भ्रमण सफल हुने आधार के हुन सक्छ? यसपटक प्रधानमन्त्री प्रचण्डसँग साँच्चीकै दिल्लीले कसरी कुरा गर्ला त? नयाँ दिल्लीको तयारी कस्तो छ र नेपाल सरकारको तयारी कस्तो छ, अथवा प्रधानमन्त्री प्रचण्डले परामर्श सुरु गरिसक्नु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी नेपाल भारत सम्बन्ध, यसका चुनौती र अप्ठ्याराहरू अथवा सम्भावनाहरूको बारेमा हामी विशेष चर्चा गर्दछौँ। आजको कार्यक्रममा नेपालको संविधान कार्यान्वयन हुनुपर्छ भन्ने सबै पोलिटिकल पार्टीको दृष्टिकोण छ, विचार छ र संविधान संशोधनको लागि पनि राष्ट्रिय सहमति हुनुपर्छ। त्यसको लागि पनि आजको दिनमा प्रधानमन्त्री प्रचण्ड के गर्दै हुनुहुन्छ त? प्रधानमन्त्रीको भारत भ्रमण सफल होला त? हाम्रो बीचमा यतिखेर नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, परराष्ट्र मन्त्री र अनुभवी व्यक्तित्व नेपाली राजनीतिका डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब नेपालको प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ, यो भ्रमणको मूल उद्देश्य र एजेन्डा के हुन सक्छ?
मूल उद्देश्य भनेको हाम्रो सम्बन्धलाई अझ विकसित गर्नु, विश्वासमा आधारित सम्बन्ध बनाउनु, विश्वास दुई देशको बीचमा एउटा चाहिँ स्ट्रङ विश्वासको आधार सिर्जना भइसकेपछि मलाई लाग्छ अरू कुराहरू चाहिँ यत्तिकै सल्भ हुँदै जान्छन्, ठुलो ठुलो कुरा रहँदैन, अरू कुराहरू चाहिँ अगाडि बढाउनु।
उसो भए अविश्वासमा आजको दिनमा नेपाल भारत सम्बन्ध छ भनेर हामीले भन्दा हुन्छ?
होइन, अब यो अविश्वासको बादलहरू हटिसकेका छन्, तर यो भिजिटले अझ त्यसलाई चाहिँ यो सम्बन्धलाई अझ सिमेन्टेड गर्छ, अझ मजबुत गर्छ।
उसो भए राजनीतिक मुद्दामा पनि कुराकानी हुन्छ यसपटक भारतसँग नेपालको संविधान संशोधनको बारेमा तपाईँलाई के लाग्छ? किनभने यतातिर
अनि यो नेपालको संविधानको विषय नेपालको विषय हो र नेपालीहरूले नै यसलाई टुङ्ग्याउने हुन्। त्यसमा मलाई लाग्छ त्यो यो छलफलको विषय होइन।
किनभने आज प्रधानमन्त्रीले तपाईँहरू सबैलाई बोलाएर ब्रिफिङ गर्नुभएको छ, परामर्श गर्नुभएको छ। प्रधानमन्त्रीको यो भारत भ्रमणको बारेमा उहाँले आज स्पेसल्ली तपाईँहरूलाई के भन्नुभयो त?
होइन, आजको मिटिङ त खास गरेर हाम्रो दुई देशको बिचमा जुन एउटा उच्चस्तरीय भ्रमण हुँदैछ, प्रधानमन्त्री जाँदै हुनुहुन्छ, त्यो भ्रमणमा नेपाल भारत बिचमा धेरै खाले सम्बन्ध छ। हाम्रो जनताको बिचमा सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, खुला आवत जावत हुन्छ। हामी कुनै आइडी नै नदेखाइकन त्यो ल्यान्ड बोर्डरबाट उता जान सक्छौँ, उताबाट यता आउन सक्छ। एकदम हाम्रो चाहिँ सम्बन्ध विशिष्ट छ र यो सम्बन्धलाई मूलभूत रूपमा यो उच्चस्तरीय भिजिटमा अझ त्यसलाई चाहिँ मजबुत पार्ने कुरा नै हो। र दुई देशको बिचमा धेरै विषयवस्तुहरू छन्। ठुलो लगानी भारतको छ नेपालमा, धेरै आयोजनाहरू भारतको सहयोगमा यहाँ सञ्चालित छन्। कतिपय त्यो आयोजना पाइपलाइनमा छन्, कुनै आयोजनाहरू अगाडि बढिराखेका छन्, त्यसमा प्राविधिक र धेरै अरू समस्याहरू पनि छन्। त्यसकारण हामीले यी सबै जति पनि मन्त्रालयगत आयोजनाहरू छन् त्यसमा के समस्याहरू छन्, कसरी त्यसलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्न सकिन्छ, कस्ता खाले सहयोग भारतसँग लिन सकिन्छ, यी कुराहरूमा चाहिँ हामीले चाहिँ छलफल गरेका हौँ। सडक हुलाकी सडकको छ, पञ्चेश्वर आयोजना छ।
किनभने तपाईँ सफल परराष्ट्र मन्त्रीको रूपमा रहनुपर्छ भन्ने नेपाली जनताको भनाइ हो। तर आजको दिनमा नेपालको प्रधानमन्त्री भारत जाँदाखेरि विगतमा धेरै सन्धि सम्झौता हुने गरेको छ, तपाईँलाई थाहा छ। यसपटक नेपालको प्रधानमन्त्री प्रचण्डले भारतसँग कुनै सन्धि सम्झौता गर्नुहुन्न? तपाईँले त्यतातिर गृह कार्य गर्नु भएको छैन परराष्ट्र मन्त्री हो।
अहिले मूलभूत रूपमा यो चाहिँ थोरै समयमा भिजिट हुँदैछ र हामीले के आशा गर्नुहुन्न भने एउटै भिजिटबाट यति धेरै हाम्रा अन्तर सम्बन्धहरू छन्, ती अन्तर सम्बन्धले ल्याएका कतिपय चाहिँ इस्युहरू छन्, विषयवस्तुहरू छन्, एउटै भ्रमणले सबै चाहिँ टुङ्गिने भन्ने हुँदैन। हाम्रो दुई पक्ष जुन मेकानिजम छ, परराष्ट्र मन्त्रीको लेभलमा, सचिवको लेभलमा, विभिन्न मन्त्रालयको लेभलमा, त्यसलाई चाहिँ हामीले एक्टिभेट गर्नु छ। हामी त के ठान्दछौँ भने एउटा भिजिट भयो, सब कुरा सक्यो, त्यसपछि सुतेर बस्ने, त्यसरी हाम्रो विदेश सम्बन्ध चल्दैन। हाम्रो यो संयन्त्रहरूलाई निरन्तर रूपमा नियमित रूपमा बैठक, कहाँ प्राविधिक समस्या आए कि कहाँ चाहिँ अरू समस्या आए, त्यसलाई चाहिँ निरन्तर रूपमा फलो गरिरहनु पर्यो। त्यो रूपमा चाहिँ हामी जान चाहन्छौँ र हाम्रो परराष्ट्र मन्त्रालयको संयन्त्र, त्यस्तै मन्त्रालयको संयन्त्रलाई गियर अप गर्छौँ। यो भिजिटले के गर्छ भने एउटा डिरेक्सन, हाम्रो चाहिँ सम्बन्धको एउटा चाहिँ स्पष्ट डिरेक्सन र चाहिँ त्यसको स्वरूप र त्यसको कन्टेन्ट निर्धारण गर्छ र बाँकी कुराहरू चाहिँ हाम्रो यो नियमित जुन चाहिँ हाम्रो संयन्त्र छ ती संयन्त्रहरूको चाहिँ बैठकहरूले चाहिँ टुङ्ग्याउँदै जान्छ।
यसरी चाहिँ सम्बन्ध चाहिँ विकसित
किनभने तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, तपाईँले परराष्ट्र मन्त्री भइसकेपछि राष्ट्रिय हितलाई नै सर्वोपरि ठानेर मित्र राष्ट्रहरूसँग हाम्रो सम्बन्ध विकसित हुन्छ भनेर तपाईँले भन्नुभएको छ परराष्ट्र मन्त्री।
एकदम हो।
यसपटक तपाईँले साँच्चीकै भारतीय प्रधानमन्त्रीहरूसँग कुरा गर्दाखेरि अथवा नेपालको प्रधानमन्त्रीले कुरा गर्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले के भन्नुभएको थियो भन्दाखेरि काठमाडौँमा आउँदाखेरि नेपाल भ्रमण गर्दाखेरि 1950 को सन्धिदेखि लिएर कालापानीदेखि लिएर सबै मुद्दामा हामी छिनोफानो गर्न तयार छौँ, अब हामीले के के गर्नुपर्छ लेखेर दिनु पर्यो नेपाल सरकारले भनेर उहाँले भन्नुभएको थियो। तपाईँ पनि सोल्टीको पार्टीमा हुनुहुन्थ्यो रात्रि भोजमा, अब तपाईँहरू त्यतातिर ध्यान दिनुहुन्छ? भारतीय प्रधानमन्त्रीले भने जस्तो गरेर लेखेर दिनुहुन्छ के के गर्नुपर्छ?
कतिपय हाम्रा सन्धि सम्झौता छन्, त्यसलाई परिमार्जन गर्ने कुराहरू हाम्रो पनि आवश्यक तयारी हामीले चाहिँ गर्नु छ। त्यसमा यसै पालाको भिजिटमा त्यसलाई आवश्यक तयारी गरेर चाहिँ टुङ्गिने स्थिति छैन। तर जति पनि आयोजनाहरू छन् दुई देशको बिचको, त्यसलाई चाहिँ द्रुत गतिमा चाहिँ कार्यान्वयनमा लैजाने हुलाकी सडकको कुरा छ, पञ्चेश्वर आयोजनाका कुराहरू छन्, त्यस्तै चाहिँ यो बाढीले चाहिँ यो हाम्रो यो चाहिँ बोर्डरका जनतामा पर्ने असरहरूलाई चाहिँ हटाउने कुराहरू छन्। यी विषयहरूमा हाम्रो चाहिँ गहन छलफल हुन्छ। दुईटै देशको चाहिँ यो चाहिँ खुला बोर्डर छ, यसलाई पनि कसरी सुरक्षित गर्ने, उहाँहरूका पनि चासो र चिन्तालाई सुन्ने, हाम्रो पनि चासो र चिन्ताहरूलाई चाहिँ स्पष्ट ढङ्गबाट चाहिँ उच्च तहमा चाहिँ हामीले चाहिँ कम्युनिकेट गर्ने र हामीले चाहिँ एउटा कमन बिन्दु भनेको के हो भने हाम्रो जुन राष्ट्रिय स्वार्थ, हाम्रो राष्ट्रिय आवश्यकताहरू छन् त्यसलाई सुरक्षित गर्दै हामीले उहाँहरूको पनि चासो र चिन्ताहरूलाई चाहिँ हामीले चाहिँ सुन्ने हो। यसरी चाहिँ हामीले चाहिँ एउटा खुला हृदयले
उसमा राजनीतिक मुद्दामा तपाईँहरू यसपटक भारतसँग लेनदेन गर्नुहुन्न, आर्थिक मुद्दा मात्रै तपाईँले उठान गर्नुहुन्छ, लगानीको कुरा गर्नुहुन्छ।
होइन, राजनीतिक मुद्दा भने त सुन, नेपालको राष्ट्रिय मुद्दाहरू, संविधानका विषयहरू त हामीले आफैले यसलाई चाहिँ सम्बोधन गर्ने विषय हो, हामीले नै टुङ्ग्याउने विषय हो। अहिले चाहिँ भारत सरकारले त्यो विषयमा छलफल गरौँ भने पनि
तर भारतको चासो त छ नि, नेपालमा राजनीतिक स्थायित्व होस्, विकास होस् भन्ने त भारतको चाहना छ नि त, संविधान कार्यान्वयन होस् भनेर भारतले भनिरहेछ नि परराष्ट्र मन्त्री।
होइन, समग्र होइन, यो त संविधान कार्यान्वयन होस्, नेपालमा चाहिँ रुल अफ ल चाहिँ मजबुत होस्, यो स्थायित्व होस् भन्ने सबै देशको चाहना छ। चिनको पनि छ, भारतको पनि छ, युनाइटेड नेसनको छ, अमेरिका, बेलायत, युरोपियन युनियन, जापान सबैको छ। त्यसकारण उहाँहरूले के हुँदैछ, तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने चासो र चिन्ता त्यो भारतको नेतृत्वले मात्रै सबैले व्यक्त गर्छन्। हामीले आफ्ना कुराहरू चाहिँ यस्तो गर्दैछौँ भन्ने चासो र एउटा छिमेकी मित्रहरूले के गर्दै हुनुहुन्छ, तपाईँहरू के भइरहेछ नेपालमा भनेर सोध्नुलाई अनौठो मान्नु हुँदैन।
तर नेपालको संसदमा भारतीय प्रधानमन्त्रीले भन्नुभएको छ नि त, संविधानमा सबैको अपनत्व होस् भनेर उहाँले भन्नुभएको छ नि त, यो संविधान संशोधन होस् भन्ने त भारतको चाहना पनि छ।
होइन, नेपालको संविधानले चाहिँ सबैको अपनत्व सुनिश्चित गर्ने हाम्रै एजेन्डा हो। त्यसलाई चाहिँ हामीले यसलाई वर्कआउट गरिराखेका छौँ। उहाँहरूले चाहिँ एउटा जिज्ञासाको रूपमा त्यो प्रश्न गर्नु अथवा चाहिँ जिज्ञासा राख्नु।
तपाईँ त अनुभवी व्यक्तित्व हो नि त, परराष्ट्र क्षेत्रमा तपाईँको ज्ञान छ होइन, तपाईँको अध्ययनशीलता छ, बौद्धिकता छ, नलेज भएको व्यक्तित्व हो, परराष्ट्र मन्त्री हुनुभएको छ, तर पनि भारतको चासोलाई तपाईँले राम्रोसँग बुझ्नु भएको छ यसपटक?
मैले के भनिरहेको छु भनेदेखि मूलभूत रूपमा अहिले यी विषयहरू चाहिँ नेपालभित्रको जुन आवश्यकताहरू छन्, जनताका चाहिँ चासो र चिन्ताहरू छन्, विभिन्न समुदायको चासो र चिन्ताहरूलाई हामीले नै रोड म्याप, यसलाई चाहिँ के छ भने समाधान गर्ने रोड म्याप हामीले नै तयार गरेका छौँ।
उसो नेपाल सरकारले रोडम्याप तयार गरेको छ भारतसँग के के मुद्दामा कुरा गर्ने भनेर।
अब यसमा भारतसँगको मुद्दा यो विकास, सहयोग, त्यसपछि यो बोर्डरमा चाहिँ सुरक्षित गर्ने, त्यो भारतको पनि चिन्ता छ, हाम्रो पनि चिन्ता छ। त्यस्तै गरेर चाहिँ यो चाहिँ डुबानले चाहिँ कसैलाई पनि चाहिँ समस्या नपारोस्, तमाम यो चाहिँ यो सांस्कृतिकदेखि आर्थिक, सामाजिक धेरै कुराहरू हाम्रो बिचमा छन्, त्यसलाई हामी चाहिँ सल्टाउँदै जान्छौँ। तर जहाँसम्म यहाँको चाहिँ संविधानको विषय हो, यो संविधानको विषय हामीले नै टुङ्ग्याउने विषय
मधेसवादी दलको मुद्दालाई भारतले सम्बोधन होस् भनेर बारम्बार तपाईँहरूलाई भनिरहेछ नि त, सुझाव त दिइरहेछ नि त।
होइन। हेर्नुहोस्, यसलाई हामीले जे गरिराखेका छौँ, हाम्रा मित्र राष्ट्रहरू, भारत मात्र होइन, सम्पूर्ण मित्र राष्ट्रहरूले चाहिँ हामीले गरिराखेको जे गर्न खोज्दैछौँ त्यसलाई चाहिँ उहाँले एप्रिसिएट गरिरहनु भएको छ। त्यसलाई चाहिँ यो सबैलाई चाहिँ नेपालमा सबैलाई चित्त बुझाउने गरेर एउटा इन्क्लुसिभ संविधान जुन बनाउने हामीले अभियान थाल्यौँ, त्यसमा भएका केही कमी कमजोरी छन् भने पनि नेपालले आफैले सम्बोधन गर्दैछ भनेर हामीले चाहिँ अन्तर्राष्ट्रिय समुदायले चाहिँ भनिराखेका छौँ। भारतलाई मात्र होइन, सबैसँग सोद्धाखेरि हामीले चाहिँ यसरी गर्दैछौँ भनिराखेका छौँ र त्यसमा सबैले चाहिँ चित्त बुझाइरहनु भएको छ। त्यसकारण यहाँ भारतसँगको मात्रै कुरा छैन, उहाँहरूले
तर नेपालको राजनीतिमा बढी चासो भारतको छ भनेर भन्छन् मान्छेहरू, ठम्म्याइ पनि छ, विश्लेषण पनि छ।
होइन, त्यो सबैको आफआफ्नो मूल्याङ्कन छ। स्वाभाविक रूपमा हाम्रो धेरै चाहिँ अन्तर सम्बन्ध अरू देशहरूभन्दा ज्यादा छ। खुला बोर्डर छ नि त, हाम्रो जोग्राफी पनि सम्म छ यो दक्षिणी सीमामा। त्यसले गर्दाखेरि त्योसँग जोडिएका धेरै विषयहरू छन्। त्यस हुनाले यस विषयमा त्यहाँ जनताको तहमा पनि नेपालमा के हुँदैछ भने चाहिँ बढी चाहिँ चासो र चिन्ता हुन्छ, अन्तभन्दा ज्यादा हुन्छ। त्यसलाई हामीले अस्वाभाविक ठानेका छैनौँ। तर यहाँको राजनैतिक मुद्दा, यहाँको संविधानको विषय नेपालले नै टुङ्गो लगाउने हो भन्ने कुरामा उहाँहरूलाई पनि राम्रो थाहा छ।
तर दिल्लीमा किन बहस हुने गर्छ त? नेपालको राजनीति मुद्दामा किन दिल्लीमा बहस हुन्छ त? विशेष दूतले चाहिँ विशेष पत्र लिएर जानुभयो प्रधानमन्त्रीको अहिले चर्चा छ।
क्या विशेष दूतले चाहिँ त प्रधानमन्त्रीले चाहिँ पत्र लेख्नुभयो कि हाम्रो विशेष दूत आउँदै हुनुहुन्छ, हामी छिमेकीसँगको सम्बन्धलाई उच्च महत्त्व दिन्छौँ र चाहिँ यस्तो चाहिँ बाइलेटरल भिजिटहरूले चाहिँ दोहोरो चाहिँ उच्च स्तरीय चाहिँ भिजिटहरूले चाहिँ यो सम्बन्धलाई अझ मजबुत गर्न मद्दत गर्छ भनेर हामीले चाहिँ विश्वास लिएका छौँ भनेको एउटा चाहिँ के छ भनेदेखि एउटा हाम्रो दूत आउँदै हुनुहुन्छ भने त्यो एउटा चाहिँ के छ भनेदेखि एउटा प्रमाण पनि हो। अब त्यसलाई चाहिँ अब यत्रो ठुलो विषय बनाइयो। अब त्यो
उसो संविधान संशोधन कुरा त्यहाँ लेखिएको थिएन त्यो पत्रमा। तपाईँ त परराष्ट्र मन्त्री हुनुहुन्छ, तपाईँले हेर्नु भएको छ।
कहाँ लेखिया कहाँ लेखिया छ, कहाँ लेखिया छ, कहाँ लेखिया? हामी परराष्ट्र सम्बन्ध समितिमा सारा चाहिँ उप प्रधानमन्त्रीजीहरूले चाहिँ बोल्नुभयो, त्यो चिनमा पनि त्यही कुरा लेखिया छ, भारतको पत्रमा पनि लेखिया छ। अब कहाँबाट यो भारतको कुरामा चाहिँ यो चाहिँ स्पेसल आयो यो कुरा होइन।
एमाले मुद्दा बनाइसक्यो, राष्ट्रिय मुद्दा बनाइसक्यो एमाले पार्टीले।
चाहिँ उहाँहरूलाई पनि राम्रो थाहा छ त्यो चिठीमा केही पनि छैन भने, तैपनि उहाँहरू चाहिँ यो चाहिँ विषयलाई चाहिँ अब इस्यु बनाउन चाहिरहनु भएको छ। अब यो चाहिँ के छ भने हामीले नभएका कुराहरू छ भनेर एउटा चाहिँ के छ भनेदेखि अन्यल सिर्जना गरेर जनतालाई के हो के हो भन्ने बनाएर कसलाई के फाइदा छ? यसबाट यो चाहिँ यो छिमेकीसँगको सम्बन्धमा पनि राम्रो गर्दैन। उहाँहरूलाई राम्रो थाहा छ हामीले के चिठी पठाउनु भएको छ, के बहस भइराखेको छ नेपालमा, यो यहाँ त के पनि छैन, नेपालमा के के नै छ भनेर बहस भइराखेको छ भने जस्तो पार्ने हामीले। त्यस कारण मलाई लाग्छ यस्तो बहसले मलाई लाग्छ यो हाम्रो छिमेकीहरूको सम्बन्ध
उसो भए यो अनावश्यक बहस हो आजको दिनमा, यसको औचित्य छैन तपाईँको भनाइ।
यस्तो अनावश्यक बहस हो, त्यसमा कुनै सत्यता छैन र यसले मलाई लाग्छ अनावश्यक रूपमा हामीले चाहिँ दुई देशको सम्बन्ध जुन चाहिँ हामीले चाहिँ मजबुत पारेर नै नेपालको चाहिँ यो समृद्धि, नेपालको मजबुती सम्भव छ। त्यस हुनाले यसलाई चाहिँ मलाई लाग्छ एउटा शङ्काहरू चाहिँ जनमानसमा के के नै भएको छ, हुँदै नभएको कुरालाई के के नै भएको छ भनेर चाहिँ शङ्का प्रकट गरेर मलाई लाग्छ यो हाम्रो राष्ट्र बलियो हुँदैन। डिप्लोमेटिक
लोकप्रियताको लागि काम गर्नु भएन भन्ने तपाईँको भनाइ हो, प्रतिक्रिया दिनु भएन।
यो सस्तो लोकप्रियताको विषयलाई बनाउनु हुन्न र यो चाहिँ सम्बन्धहरू हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई, अरू देशहरूको सम्बन्धहरूलाई यो चाहिँ कूटनीतिक तौरबाट नै हामीले चाहिँ
नेपालको प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण सफल होस् भन्ने सबै नेपाली जनताको चाहना छ। तपाईँहरू राष्ट्रिय सहमतिका साथ जानुहुन्छ, सबै पोलिटिकल पार्टीसँग छलफल गर्नुहुन्छ। अब
सबैसँग हाम्रो छलफल हुन्छ। पोलिटिकल पार्टीहरूसँग पनि हामी छलफल गर्छौँ, बुद्धिजीवी जो चाहिँ विदेश विज्ञहरू हुनुहुन्छ यो सम्बन्धको बारेमा चाहिँ जान्नु बुझ्नु भएको छ उहाँहरूसँग पनि छलफल हुन्छ। त्यस्तै गरेर चाहिँ यो चाहिँ बिजनेस व्यापारी जसको आर्थिक सम्बन्धमा उहाँहरूको चाहिँ चासो चिन्ता छ उहाँहरूसँग छलफल
उसको आर्थिक एजेन्डामा तपाईँहरूले यसपटक ड्रास्टिक चेन्ज गर्न सक्नुहुन्छ, भारतलाई कन्भिन्स गर्न सक्नुहुन्छ।
होइन। त्यसको एउटा चाहिँ डिरेक्सन होइन।
ठुल्ठुला परियोजनामा तपाईँहरू सम्झौता गर्दै हुनुहुन्छ भारतसँग।
अहिले नै मलाई लाग्छ थप ठुल्ठुलो आयोजना को कुराहरू धेरै अहिले नै पाइपलाइनमै धेरै ठुलो आयोजना छ। यस्तो सुन
नयाँ केही कुरा हुँदैन। नेपालको प्रधानमन्त्री भारत जाँदाखेरि सम्झौता हुँदैन।
न पञ्चेश्वर ठुलो आयोजना होइन। त्यसकारण भएका कुरालाई गरौँ न, खालि चाहिँ घोषणा आफ्टर घोषणा मात्रै गरेर मतलब हाम्रा चाहिँ आवश्यकताहरू पूर्ति हुन्छन् भएका होइन।
उसो तपाईँहरू केही माग्नुहुन्न यसपटक भारतसँग।
हामी धेरै माग्ने उसमा छैनौँ। भएका चाहिँ यो आयोजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने, छिटो छिटो त्यसलाई चाहिँ कार्यान्वयनमा लाने र एउटा विश्वासको सम्बन्ध चाहिँ स्थापित गर्ने र कुनै पनि मिसअन्डरस्ट्यान्डिङ कुनै पनि कारणले भोलिका दिनमा नआओस्, अबका दिनमा नआओस्, त्यो सुनिश्चित।
Thank you so much परराष्ट्र मन्त्री, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।